अनि के भयो त भनेदेखि नारायण हे राम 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 भयो छलफल। जनकपुरको दरबारमा भयो छलफल। छल नारायण। अनि भगवान राम जुरुक्क उठेर लौ अब मेरो शुभ लग्नको बेला बित्ने बेला भयो भनिसकेपछि भगवान राम उठ्ने बित्तिकै त्यो सभाको बिचमा त ठुला आङ्गरेका ठुला तिक्रा भएका डरलाग्दा सबै दानवहरू त्यहीँ छन्। अनि सानो भगवानलाई देख्ने बित्तिकै त सबैले चाहिँ अब त्यहाँ त खिल्ली गर्न थाले, कस्ता मै हुँ भन्ने यहाँ दुर्जन बलियोहरूको यहाँ हिम्मत भएको छैन, यो पाजी मुसा चल्लो कहाँबाट आयो भनेर त्यहाँ चाहिँ सबैले खित्का छोडेर आवाज निकाले। त्यो कुरामा भगवानले चिन्ता लिनु भएन, कतै नहेरिकन सरासरी जानुभयो भगवान राम व्यासमा गएर व्यासमा भएका सम्पूर्ण त्यहाँका गुरुहरूलाई दण्डवत गर्नुभयो। अनि भगवान शिवको पिनाक धनुलाई दाहिनेपट्टिबाट भगवान शिव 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 भन्दै परिक्रमा गर्नुभयो। सातपल्टसम्म परिक्रमा गरेर भगवान साम्ब सदा शिवजीलाई मनले सम्झेर भगवान रामले एक हातले जुरुक्क धनु उचाल्नुभयो। अनि राजा जनक महाराज अलि खुसी हुनुभयो। अनि अब त मेरो छोरीको बिहा हुने भयो भनेर जनक महाराजलाई पनि खुसी लाग्यो। अनि भगवान रामलाई मनमा के भयो भनेदेखि त यो त रावणले पनि उचाल्न खोजिया धनुष, फेरि मेरी भोलि हुनेवाला श्रीमती नै हो, सीतामाईले पनि उचाल्या धनु हो। म यो ब्रह्माण्ड संसारमा म जस्तो शक्ति भएको भगवान राम आज यो धनुलाई मैले भङ्ग गर्न पर्छ भनेर भगवान रामले धनुषलाई थपक्क ताँदो चढाएर नारायण हे राम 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 धनुष भाँच्नु भयो। हेर धनुष भाँच्नु सातौँ अवतार नारायणले धनु भाँच्नु भो। भो नारायण चड्याङ्ग गरेर धनुष भाँच्यो। त्यो धनुषको आवाजले स्वर्गको राजा इन्द्रको आसनै थर्र भएर काम्यो, पृथ्वीमा भुइँचालो आयो। अनि एउटा चोइटो स्वर्गमा पुग्यो, अर्को चोइटो चाहिँ पत्तालमा गएर धस्यो। भगवान रामले हातले समाएको चोइटो चाहिँ जनकपुरबाट फाल्दाखेरिमा धनुषा भन्ने ठाउँ छ, जनकपुर गएपछि धनुषा पनि पुग्नु भएको छ होला नि। त्यो धनुषामा जाँदाखेरिमा भगवान रामको हातको धनुष भगवानले फाल्दा त्यो धनुष त्यहीँ गएर गिर्यो। अहिले पनि हामी धनुषा जिल्लामा गएर भगवान रामको शिवको धनुषको अहिले पनि हामीले नारायण हे राम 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 पाउँछौँ दर्शन। हाम्रै नेपाल धनुषामा नारायण भनेर आज भगवान रामले धनुषलाई भङ्ग गर्नुभयो। जय जयकार भयो। ऊ वैकुण्ठबाट अमृतको धारा वर्षा भयो, पुष्पवृष्टि भयो, लाभा वृष्टि भयो, अबिरे जात्रा भयो। अनि जनक महाराज पनि असाध्यै खुसी भए, मै हुँ भन्ने दानवहरू कहाँ पुगे भागेर पत्तो छैन। अनि माता भवानी सीतामै पनि असाध्यै खुसी भइन् आज भगवान रामलाई पति पाउँदा। हातमा माला लिएर बसेका छिन्। अनि अब माला त पहिर्याउनु पर्यो भगवान रामको गलामा।
अनि सीता मैयाले माला पहिर्याउन भनेर अलि पर गए त भगवान रामले यसो विचार गर्नुभएछ, मैले अब एकछिन भए पनि यिनलाई चाहिँ यसो हरिछट्टा गर्न पर्यो भनेर भगवान राम त अब सीता मैया होची थिइन्। भगवान राम त त्यहाँ माला लाउन भनेर गएको भगवान राम त अल्को भइदिनु भयो। अनि माला लाउन खोज्यो भेट्दैन, अनि अलि पर जाँदा होचै देखिन्छ, फेरि जाँदा माला लाउन भेट्दैन। यो कुरो फेरि भाइ लक्ष्मणले बुझेछन्, आज हाम्रो दाई कस्तो नि छट्टो, यसरी चाहिँ भाउजूलाई दुःख दिन हुन्छ, यसरी किन सता हो भाउजूलाई भनेर गएर यसो मनमा विचार भयो लक्ष्मणको, अब म गएर चाहिँ दाईको पाउमा गएर चाहिँ मेरो दाई हो भनेर पाउमा गएर समाउँछु। समाइसकेपछि त दाईले मेरो भाइलाई के हो मेरो बाबु भनेर दाई निहुरिन्छन्, त्यही बेला भाउजूले माला लगाइदिन्छन् भनेर गएर लक्ष्मणले गएर दाई हो भनेर हावा कावा गर्दै त्यहाँ पुगे। त्यही बेलामा माता भवानी जगतकी माता जननी सीतामाईले भगवान नर नारायण सातौँ अवतार भगवान रामलाई नारायण हे राम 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 माला पहिराइन्।
हेरा हेरा माला पहिराए, माला पहिराए, हरे राम माला पहिराए।
चतुर बाबु नारायणलाई नारायण हे राम हे राम हे राम हे राम नारायण राम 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 जोडा मिल्या छ, जोडा मिल्या छ, हरे राम जोडा मिल्या छ। राम सीताको विवाह भयो जोडा मिल्या छ। नारायण। मैले भजन भन्दै भन्दै जाँदाखेरिमा यो कथाको प्रसङ्गमा अहिले जोडा मिल्या छ भनेर आयो नि, यो सानो टुक्रा टिकटकमा कसले काटेर हाल्दैछन्, त्यो त भजन यति भाइरल भयो कि यतिले टिकटक बनाए कि आफ्नो श्रीमान श्रीमती जोडाहरू बस्ने सबैले राम राम जोडा मिल्या छ जोडा मिल्या छ भने धेरैले टिकटक बनाए, करिब करिब 2-3 लाखले टिकटक बनाएछन्, त्यो अहिले टिकटकमा देख्न सकिन्छ। धेरैले बनाए भनेदेखि आज भगवान राम र सीताको विवाह भयो। अनि राजा जनक महाराजले भगवान रामलाई थपक्क सिंहासनमा राखेर गोडा धोएर अनि 84 व्यञ्जन भोजन गराए। अयोध्यादेखि लावा लस्कर भगवान रामको विवाहमा कस्तो भयो होला? अहिले सरसामान्य व्यक्तिको यहाँ हाम्रो सरसामान्य व्यक्तिको विवाह गर्दा त पञ्चेबाजा ठोकेर जन्ती बरियात बोलाएर रम्म झम्मसँग जन्ती जाने चलन अझै छँदैछ। अब भगवान रामको विवाह उत्सव कस्तो भयो होला? गन्धर्वहरू बाजा बजाउने, स्वर्गका अप्सराहरू नवरङ्गका चन्दुवाहरूले सिँगारिएको झलमल नभएको रथमा भगवान राम र सीतालाई थपक्क राखेर फेरि राजा जनक महाराजले आफ्नो सके जतिको दाइजो धन दौलत हिरा मोती हात्ती घोडा हजारौँ हात्ती हजारौँ घोडा दान गर्नुभयो। अनि नारायण हे राम राम कति रमाइलो, जनकपुरको दरबारमा रमाइलो, हा रमाइलो नारायण भनेदेखि मैले आज भगवान राम र सीताको विवाहको कहानी थोरै थोरै व्याख्या गरेँ। भनेदेखि अब भोलिको कथा भगवान राम र सीतामै गएर अयोध्यामा जन्ती भित्रिनु, पछि सौतानी आमाको हुकुमले 14 वर्ष भगवान राम वनमा जान पर्नु, वनमा जाँदाखेरिमा जगतकी माता जननीलाई रावणले हरण गरेर लानु भन्ने कुराहरू भोलि पनि हामीले व्याख्या गर्नेछौँ। सम्पूर्ण भक्तजनहरूलाई यत्रो भगवानको दिव्य हाम्रो आराध्य देव राष्ट्रदेव भगवान पशुपतिनाथको चरण कमलमा बसेर मैले जाने जतिका बुझे जतिका कुराहरू यसरी व्याख्या गर्न पाउँदा, हजुरहरूलाई सुनाउन पाउँदा, नारायण हे राम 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 कहिले बिर्सिनु।
कहिले बिर्सनु हरे राम कहिले बिर्सनु,
हा पशुपतिमा आएको भजन भन्न पाएको
कहिले बिर्सनु पशुपतिनाथको भजन भन्न पाएको कहिले बिर्सनु।
नो नारायण। मैले धेरै भजन भने, यो खैजडी भजन नेपालभरिको भजन प्रतियोगिता भयो। गण्डकी कोटिहोम लागेको थियो नि पोखरामा, त्यति बेर नेपालभरिको भजन समूहलाई त्यहाँ पोखरामा बोलाए। यसको संयोजक प्रजापति पराजुली हुनुहुन्थ्यो, प्राज्ञ, हाम्रो राष्ट्रिय लोक भजनका संस्थापक अध्यक्ष पनि उहाँ नै हो। त्यति बेर 365वटा भजन समूहले गएर आफ्नो प्रस्तुति राखेका थिए गण्डकी कोटिहोमको मञ्चबाट। यो हाम्रो खैजडी भजन बजाउने करिब करिब 177वटा खैजडी भजन बनाउने थिए। त्यो 177वटा खैजडी भजन मध्येको हाम्रो भजन नारायण हे राम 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 पहिलो भएको, हेर हेर पहिलो भएको, हजुरहरूको आशीर्वादले पहिलो एगो हा
हजुरहरूको आशीर्वादले पहिलो
एगो नारायण।